बहिनीले हेर्नुहुन्न भनेपछि अरू बहिनीहरूले के हुन्छ भने चाहिँ त्यसको न्यायको लागि होइन, त्यो अन्यायको विरुद्धमा बोल्नुहुन्न भने तपाईँहरूले लिएको शिक्षाको केही पनि काम छैन। तपाईँ यहाँ नर्सिङ पढोस्, बी नर्सिङ पढोस्, या तपाईँहरू भोलि डक्टर होस्, आफूलाई अन्याय पर्दाखेरि या नजिकैको साथीहरूलाई अन्याय पर्दाखेरि तपाईँहरूले बोल्नु हुँदैन भने या देशमा भोलिमा के भन्छ राष्ट्रिय स्वाधीनताको कुरा होला, त्यहाँ देशलाई आँच आउने, समाजलाई आँच आउँदै गर्दाखेरि त्यहाँ पढ्दै गर्दाखेरि तपाईँहरूले बोल्नुहुन्न भने होइन, तपाईँहरूले के हुन्छ भने चाहिँ एउटा चुपचाप लागेर बस्नुभयो भनेपछि त्यो पढेको केही पनि स्थिति छैन। यो देश बनाउने, यो समाज बनाउने र हामीले हो नि, तपाईँ हामीले हो नि त। यहाँभन्दा अगाडिकोले जे गरे गरे अबको देश र समाज, यो देशलाई कतातिर लिने भन्ने, स्वास्थ्य स्थितिलाई कतातिर लिने भन्ने के हुन्छ भने चाहिँ हाम्रो दायित्व हो नि, तपाईँ हाम्रो दायित्व हो नि। अबको के हुन्छ भने देश नेपाललाई कस्तो बनाउने, कतातिर हामीले गर्दाखेरि देशलाई हाम्रो एकाएक तरिकाले अरू देशहरू, चिनको कुरा होला, यहाँ भारतकै कुरा होला, या विभिन्न देशका कुरा, तिनीहरू देश एकाएक तरिकाले विकसित भएको होइन। तपाईँहरूले हामीले अहिले सामाजिक सञ्जालमा हेर्छौँ विभिन्न देशको, यो देशको जस्तो हाम्रो देश भइदिएको भए भन्ने छ नि, त्यो देश पनि हाम्रोभन्दा पनि यति तरिकाको गए गुज्रेको देश थियो, तर त्यो देशमा पनि एउटा क्रान्ति रेभोल्युसन गर्दै गर्दा हरेक अहिले त्यो यो देश अहिले सबैभन्दा विश्वको सुपर पावरमा होइन गएको छ। अर्को कुरा तपाईँ हामीले बुझ्नुपर्ने, अब एमसिसी जस्तो एउटा राष्ट्रिय होइन राष्ट्रघाती एउटा सम्झौता हामीलाई यहाँ लादिएको छ। यसमा पनि हामीले नजिक तरिकाले हेरौँ। अहिले हेर्नुहोस्, इजरायलमा, प्यालेस्टाइनमा यहाँ युद्ध भइरह नि, भोलि तपाईँहरू त्यहाँ जानु होला, हरेक देशमा जानु होला। भोलिमा हाम्रो देशलाई पनि अर्काको देशले हस्तक्षेप नगरोस् या अमेरिकाले हरेक देशले हस्तक्षेप नगरोस्, हामीलाई पनि भयावह स्थिति तरिकाले होइन त्यहाँ युद्धको भुमरीमा